नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। नेपाल राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मुलुकको शिथिल अर्थतन्त्र र निराश उद्योगी व्यवसायीहरू मौद्रिक नीतिपछि उत्साहित देखिएका छन्। खास गरी निर्माण क्षेत्र त झन् मौद्रिक नीतिबाट निकै सकारात्मक देखिएको छ। निर्माण क्षेत्र शिथिल रहँदा समग्र अर्थतन्त्रमा शिथिलता आएको र त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन नसकेको निष्कर्ष राष्ट्र बैंकको रहेको छ। मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउँछ, यसको कार्यान्वयनका लागि सरकारले के कस्ता पहल कदमी गर्नुपर्छ र नेपालको निर्माण क्षेत्रको समस्या के हो, यी लगायतका समग्र मौद्रिक नीतिका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण उद्योग परिषदका महासचिव रामशरण देउजा। सर नमस्कार, फेस टु फेसमा स्वागत।
हस्, धन्यवाद।
मौद्रिक नीतिबाट सबैभन्दा धेरै उत्साहित कसैलाई बनाएको छ भने तपाईँहरूलाई नै बनाएको छ अहिले, होइन?
पक्कै हो, पक्कै हो।
कि अब त्यसले एउटा मौद्रिक नीतिले दिएको मक्सिरसम्म ब्याङ्कको सावा ब्याज तिर्ने समयावधि बाहेक के त्यस्तो व्यवस्था छ जसले निर्माण क्षेत्रलाई यति धेरै उत्साहित बनायो?
होइन, धेरै कुराहरू चाहिँ समेटेको छ यो मौद्रिक नीतिले। सम्भवतः मलाई लाग्छ यो 23औँ मौद्रिक नीति जस्तो लाग्छ राष्ट्र बैंकले जारी गरेको। यो ऐतिहासिक छ होइन। हामीले हाम्रो सेक्टर जुन छ, हामी इन्फ्रास्ट्रक्चर सेक्टरको आँखाले हेर्दा चाहिँ यसलाई त्यस्तो देखिरहेको छौँ। अब तपाईँले अघि भने जस्तै एउटा चाहिँ त्यो मङ्सिर मसान्तसम्म हामीले आफ्नो सामा ब्याजहरू तिर्ने एउटा अवधि बढ्यो। त्योभन्दा बाहेक अर्को सबभन्दा महत्त्वपूर्ण के थियो भने जस्तो यो चेकको चाहिँ अनादर भएर कालो सूचीमा जाने जुन एउटा प्रक्रिया थियो, त्यो प्रक्रिया चाहिँ कस्तो थियो भने हाम्रो व्यवसायहरू बिचमा चाहिँ क्यापेसिटी इन्हान्स गर्नको लागि हामी तिनवटा चारवटा कम्पनी दुईवटा जोडिन्छौँ, जोडेर हामी जेबीमा काम गर्थ्यौँ।
अनादर हो, जेबीमा काम गर्नुहुन्छ।
अनि कस्तो हुन्छ भने त्यो दुईवटा कम्पनी तिनवटा कम्पनी जेबी छ भने दुईवटा कम्पनीले एकजनालाई पावर फुल अथराइज गरेको हुन्छ, उसले एकाउन्ट खोलेको हुन्छ, उसले आफैले चेकहरू अपरेट गर्छ, पेमेन्ट उसैले लिन्छ। अनि उसले कति बेला पेमेन्ट लिन्छ, कति बेला सामान दिन्छ, त्यो सबै कुरा हामीसँग इन्फर्मेसन हुँदैन। र उसले दिएको चेक चाहिँ बाउन्स हुने बित्तिकै हामी सबैजना चाहिँ त्यसमा बाँधिएका थियौँ।
कालो सूचीमा पर्ने
त्यो एउटा कुरालाई यसले जसले चेक काटेर दियो अथवा जुन कम्पनीले काट्यो त्यो कम्पनी मात्रै जेबी हुने भन्ने एउटा के अरे लायबल हुने भन्ने एउटा चाहिँ
हो, अझ त्यसमा पनि चेक अनादर भएकै आधारमा कालो सूचीमा नराख्ने ब्याङ्कको।
त्यो फेरि त्यसलाई पुनरावलोकन गर्ने भनेको छ। एक्ज्याक्टली त्यो अहिलेको जुन पोलिसी छ चेक अनादर गर्नेहरूलाई कसरी के गर्ने भन्ने कुराको फेरि एकचोटि त्यसलाई रिभिजिट गर्ने चाहिँ त्यो कुरा पनि थप आएको छ यसमा। अब त्यसपछि अर्को गएर के छ भने तपाईँको अब हामीले यो अहिले एकदम गभर्मेन्टले पेमेन्ट गर्न नसकिरहेको अवस्था थियो, त्यो कारणले हामीले बैङ्कमा चाहिँ किस्ताहरू तिर्न सकिरहेको थिएनौँ र हामीलाई कालो सूचीमा ब्याङ्कले पनि कालो सूचीमा राखिरहेको अवस्था थियो। त्यसैले त्यो अवस्थाबाट पनि यसले उन्मुक्ति दिएको छ। र अर्को चाहिँ हामीले जुन सार्वजनिक खरिद नियमावली 12औं 13औं संशोधन आयो होइन, म्याद थप भयो, तर 12औं संशोधनदेखि नै 13औं संशोधन आइसक्दासम्म पनि धेरै आयोजनाहरूको म्याद थप भएका थिएनन्। त्यो म्याद थप हुनको लागि चाहिने पूर्वाधार के थियो भने तपाईँको ग्यारेन्टीको नवीकरण गरेर लानुपर्ने र इन्सुरेन्स नवीकरण गरेर लानुपर्ने थियो। अब गभर्मेन्टबाट पेमेन्ट पाएको थिएनौँ, पेमेन्ट नपाएको कारणले आर्थिक अभावको कारणले हामीले त्यो नवीकरण ब्याङ्कले गरिदिरहेको थिएन होइन। अब अहिले हो अब के गरिदियो भने अहिले राष्ट्र बैंकले सोझै के भनिदियो भने यसभन्दा अघि जारी भएका ग्यारेन्टीहरू चाहिँ यदि म्याद थपको प्रोभिजनलाई हो भने त्यो चाहिँ जारी गरेर पठाइदिनु भन्ने कुरा भयो।
किनकि तपाईँले तिर्नुपर्ने सावा ब्याज समयमा भुक्तानी भएको थिएन।
भनेपछि अहिले पनि तपाईँको 12औं 13औं संशोधनदेखि नै लगभग 1200वटा जति आयोजनाहरू अथवा निर्माण व्यवसायी फर्म कम्पनीहरूको चाहिँ म्याद थप भइरहेको अवस्था छैन, उनीहरू कालो सूचीमा जाने तयारी स्थितिमा छन्, त्यसलाई पनि यस्तो रोक्यो। त्यस कारणले हामी अलिकति उत्साहित भएर यसको अलिकति स्वागत चाहिँ हामीले गरेका हौँ।
अहिले तपाईँले भन्नुभएको थियो मौद्रिक नीति आइरहेको इतिहासकै सबैभन्दा उदार।
यस
अब यो अहिलेका गभर्नरको यो अन्तिम मौद्रिक नीति, उहाँले जे होस् तपाईँहरूलाई
एक किसिमको राहत दिनुभयो, एक्ज्याक्टली राहत दिनुभयो।
राहत दिएर जानुभयो।
हामीले त्यहाँ कस्तो गरेका छौँ भने एउटा घरको ढोका बन्द थियो, घरको ढोका खुल्यो, अब खुलेपछि भित्र गएर तरकारी केलाउने, चामल केलाउने, अनि ग्यास बाल्ने होइन, टिभी हेर्ने, मनोरञ्जन गर्ने, पकाउने, खाने, त्यो बाटो एक्सेस चाहिँ यसले खोलिदियो।
त्यो एक्सेस फेरि राष्ट्र बैंकले निर्देशिका मार्फत कति दिन्छ भन्ने कुरा छ।
यस खोलिदियो। हो, हामी एकदमै आशावादी छौँ, किनभने यो मौद्रिक नीति बन्नुभन्दा अगाडि जुन हामीसँग अन्तर्क्रिया राष्ट्र बैंकको अथवा सरकारको अर्थ मन्त्रालयको हामीसँग मात्र नभएर, हाम्रो संस्था मात्रै नभएर अरू व्यावसायिक सङ्घ संस्थाहरूसँग पनि जुन किसिमको अन्तर्क्रिया भयो नि, योभन्दा अगाडि हुँदैन थियो यस्तो। सम्भवतः अब सायद यो एकदमै
त्यो गभर्नरको तर्फबाट कि सरकारको तर्फबाट?
गभर्मेन्टको तर्फबाट पनि भयो र सरकारको तर्फबाट पनि भयो।
किनकि यो किन सोधे भन्दाखेरि गभर्नरले मौद्रिक नीति ल्याए पनि यो मौद्रिक नीति चाहिँ सरकारको छाया बन्यो भनेर आलोचना भइरहेछ के।
एकदम
सरकारले जे जे भन्यो गभर्नर साहबले त्यही त्यही राखिदिनु भयो।
यसलाई आलोचना गर्नुपर्छ जस्तो लाग्दैन मलाई। राष्ट्र बैंक पनि स्वायत्त संस्था हो होइन, ऊ इन्डिपेन्डेन्ट बडी हो, तर ए राज्यकै अङ्ग हो नि त होइन।
पक्कै।
राज्यमा भएका गतिविधिलाई अनदेखा गरेर राष्ट्र बैंक अगाडि कसरी बढ्न सक्छ र? त्यस कारणले सरकारको एउटा समन्वयात्मक भूमिकामा राष्ट्र बैंकले राम्रो अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर के गर्दा चाहिँ अहिलेको यो आर्थिक सङ्कट एकदम डिलमा पुगिसकेको, यति अर्थव्यवस्था यति तहस नहस छ कि तपाईँ हामीले नै हेरौँ न, बैङ्कमा अहिले डिपोजिट थन्किएको छ, लगानी गर्ने वातावरण छैन, बेरोजगार सृजना भएको छ, हामीसँग आबद्ध मजदुरहरू विदेश पलायन हुने स्थितिमा छन्। यो त भयावह स्थिति छ नि त। यो भयावह स्थितिलाई कसरी चाहिँ खोल्ने त भन्ने एउटा एकदमै सूक्ष्म अध्ययन गरेर आएको र यसमा सरकारको भूमिका पनि रह्यो है। राष्ट्र बैंक इन्डिपेन्डेन्ट हुँदा हुँदै पनि नेपाल सरकारको अर्थ मन्त्रालय र वर्तमान प्रधानमन्त्रीज्यूको पनि इनिसिएसनको आधारमा, समन्वयात्मक भूमिकाको आधारमा हामीसँग भएका हाम्रा रिसोर्सेसहरू होइन, देशभित्र रहेका, किनभने हेर्नु त विदेशी अनुदान र ऋणहरू कति घटेको छ, लास्ट इयर 18% पनि आएन जस्तो लाग्छ मलाई, अब झन् त्यो घट्दै जान्छ। भनेपछि यहाँ भएका आफ्नै आर्थिक स्रोतहरूलाई, रिसोर्सहरूलाई युज गरेर हर्डल्सहरूलाई हटाएर नै हो आर्थिक प्रक्रिया अगाडि बढ्ने
सरकारले जुन अहिले मुलुकको अर्थतन्त्र शिथिल थियो भनिएको थियो, त्यो अर्थतन्त्रलाई चलायमान बनाउने गरी मौद्रिक ल्याए, नीति ल्यायो भन्ने तपाईँहरूको निष्कर्ष हो।
आयो। एकदम एकदम एकदम
अब त कतिपयले भन्दैछन् निर्माण क्षेत्र बिरामी थियो, यो बिरामीलाई अब भेन्टिलेटर नै उपलब्ध गराउनु पर्ने थियो, तर यो सिटामोल मात्रै हो भनेर पनि टिप्पणी गरिरहेछन्।
एक्ज्याक्टली, तपाईँ एकदम ठिक भन्नु होइन। यो तपाईँको कोमामा गएको बिरामीलाई भेन्टिलेटरै हो। अब यसपछि हुने कुरा भनेको भुक्तानी। हुन त भुक्तानीको महत्त्व बढी थियो।
हो, म त्यहाँ आउँछु, किनकि तपाईँहरू केही समय अघिसम्म मात्रै भन्दै हुनुहुन्थ्यो यो सम्पूर्ण अर्थतन्त्र चलायमान नहुनुको एउटै कारण सरकारले भुक्तानी नदिनु हो, तर सावा ब्याज तिर्ने मिति 4 महिना थप्दैमा तपाईँहरू यति धेरै उत्साहित हुनुभयो।
यस एकातिरबाट हेर्दा त्यो देखिन्छ, तर हामीले हाम्रो परिषदले चाहिँ के भनिराखेका थियौँ भने जब म्याथ थप भयो, म्याथ थप हुँदा पनि हामी 13औँ संशोधनप्रति पनि अझै पनि सन्तुष्ट छैनौँ। म्याथ थप हुनु नै समस्याको समाधान होइन। लगभग लगभग 3000 रुग्ण आयोजनाहरू छन्। 3000 रुग्ण आयोजना कहिलेदेखि छ भनेर हामीले हेऱ्यौँ भने 62 सालदेखिको रुग्ण आयोजनाहरू छन्। 62 सालमा ठेक्का भएको आयोजनाको अहिले मूल्यवृद्धि कति प्रतिशत भइसक्यो? अहिले सक्छ त? सक्दैन। सरकारले बाध्यतावश ल्यायो, हामी मान्न बाध्य भयौँ र मात्रै हो। त्यस कारणले त्यो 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 एकातिर थिँदै थियो। त्यसपछि भुक्तानीको कुरा आयो होइन, भुक्तानी भएपछि समस्या समाधान हुन्छ भन्ने हामीभित्र पनि, हाम्रो व्यवसायी सङ्गठनभित्र पनि छलफल चल्यो। तर हामीले चाहिँ के भनिराख्यौँ भने भुक्तानीले पनि समस्या समाधान हुँदैन। किन हुँदैन भने मैले अघि पनि भने हाम्रो चेक बन्च भएको लगभग लगभग मलाई लाग्छ 1 लाख, हामी लगभग 75,000 जति हाम्रो व्यवसायीहरू चेक बन्चको चाहिँ कालो सूचीमा हुनुहुन्छ। राष्ट्रिय
त्यसले गर्दा निर्माण व्यवसायको खाता बन्द छ, रोक्का छ।
बन्द छ,
आजको दिनमा सरकारले भुक्तानी गरे पनि भुक्तानी गर्न सक्ने अवस्था छैन।
झिक्न सक्ने परिस्थिति छैन, पैसा छैन एकदम एक्ज्याक्टली। त्यही भएर यो चाहिँ कोमामा गएको बिरामीले भेन्टिलेटर पाएको छ। मैले अघि पनि भने ढोका खुला भएको छ। अब हामी भित्र जाने, छिर्ने, अब क्रिया प्रक्रियाहरू गर्ने, इन्टरेक्सनहरू गर्ने, यसका हर्डल्सहरू बिस्तारै पन्छाउँदै जाने होइन, र अब एक्सेसहरू खोज्दै गएर अनि त्यो भुक्तानीसम्म पुगेपछि चाहिँ तपाईँले अघि भनेको जस्तै भुक्तानीको स्टेजमा पुगेपछि चाहिँ यो इन्डस्ट्री चलायमान हुन्छ। यो इन्डस्ट्री चलायमान हुने भनेको चाहिँ कस्तो भने हामी त एउटा माध्यम हो कि बजारमा नगद प्रवाह गर्ने एउटा माध्यम हो होइन। सरकारको जति पनि सरकारको ढुकुटी चाहिँ खर्च हुने पैसा छ त्यो झन् झनै विकास बजेटको 60% जति हामी खर्च गर्छौँ।
त्यसमा पनि विकास निर्माण।
र हामीले के गर्छौँ, एउटा व्यापारी व्यवसायी हाम्रा सप्लायर्सहरूसँग सामानहरू लिन्छौँ, त्यो सामान लिएर कुनै एउटा भौतिक पूर्वाधारको निर्माण गर्छौँ, त्यसपछि भुक्तानी लिन्छौँ, भुक्तानी लिएपछि त्यो पैसा हामी बजारमा ल्याउँछौँ। त्यहाँदेखि यो साइकलै अहिले बन्द भएको स्थिति छ कि अब त्यो साइकल चाहिँ खुल्छ। मलाई लाग्छ भदौ मसान्तसम्म वर्तमान सरकार चाहिँ पेमेन्ट गर्न एकदमै कमिटेड छ जस्तो लाग्छ।
बारम्बार तपाईँहरूले भनिरहनु भएको छ यो भुक्तानी भएन, भुक्तानी भएन। खासमा भुक्तानी हुन बाँकी रकम चाहिँ अहिलेको अवस्थामा कति हो?
हामीले एउटा छोटो अध्ययन गरेको थियौँ 3 महिना जतिलाई लिएर, हाम्रो परिषदले एउटा अध्ययन गरेको थियो। त्यसमा चाहिँ के देखिन्छ भने पाइपलाइनमा बसिसकेका बिल भरपाईहरू पास भइसकेका होइन चाहिँ लगभग लगभग 20 प्लस होला, 20 अर्ब प्लस चाहिँ ती आयोजनाहरू होलान्। अनि अघि मैले जुन भने 12औँ संशोधनदेखि लिएर 13औँ संशोधन हुँदा पनि म्याद थप नभइरहेका लगभग 1200 जति आयोजनाहरू साना ठुला गरेर त्यो आयोजनाहरू छन्। तिनीहरूको चाहिँ बिल भरपाईहरू तयार भइरहेका छैनन्। तिनीहरू पनि लगभग लगभग मलाई लाग्छ 15-20 अर्बको हाराहारीमा छ। यसरी हेर्दा एक्चुअल भुक्तानी पाउनुपर्ने चाहिँ 40 अर्ब जतिको हाराहारीमा होला, तर अरू पाइपलाइनमा बसेको चाहिँ 20 प्लस होला जस्तो लाग्छ। हाम्रो स्टडीले त्यही देखाउँछ।
भनेको करिब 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 60 अर्ब भुक्तानी गर्न बाँकी, 40 अर्ब।
20 अर्ब प्लस 40 अर्ब, 40 अर्ब
अब त्यो भुक्तानीको लागि गत आर्थिक वर्ष नै सरकारले भुक्तानी भएन भुक्तानी भएन भन्नुको एउटै कारण सरकारी खाता आर्थिक वर्षको अन्तिममा जाँदा करिब करिब 3 खर्बभन्दा बढीले घाटामा थियो।
डेफिसिट थियो।
त्यो अवस्थामा अब सरकारले चालु आर्थिक अवस्था वर्षको पनि अवस्था हालत त्यस्तै हो, राजस्व सङ्कलन अर्थतन्त्र शिथिल छ तपाईँहरूले भनिरहनु भएको छ।
शिथिल छ, शिथिल छ,
यो अवस्थामा राजस्व सङ्कलन लक्ष्य अनुसार हुनेवाला छैन, यसले सरकारलाई चालु खर्च राजस्वले धान्न नसक्ने अवस्था छ।
छैन।
त्यो अवस्थामा भुक्तानी पाउँछु भनेर विश्वस्त हुनुहुन्छ?
यसमा केही आधारहरू छ, जस्तो सरकारले आन्तरिक ऋण व्यवस्थापनतिर पनि लाग्दैछ होइन, एउटा आधार त्यो देखिन्छ।
त्यो के के हो? फेरि त्यो आन्तरिक ऋण करिब 3 खर्बभन्दा बढी छ, त्यो ऋण उठाउन खोल्दाखेरि भोलि तपाईँहरूले ब्याङ्कबाट कर्जा नपाउने, तरलता अभाव हुने समस्या पनि त फेरि भोग्नुपर्ने हुनसक्छ नि, तपाईँहरूलाई नै आउने त्यो समस्या।
अब अलिकति त्यसले चाहिँ अलिकति समय लामो लिने भएर त्यति बेलासम्म तरलताको लागि फेरि अर्को केही प्रोभिजनहरू गर्न सकिएला होइन। त्यो हुनाले आन्तरिक ऋण व्यवस्थापन गरेर अथवा अहिलेको अर्थमन्त्रीज्यूसँग हामीले दुईपटक भेटघाट गऱ्यौँ, यो डेभलपमेन्ट बन्डको पनि उहाँले चाहिँ एउटा कन्सेप्ट ल्याउनु भएको छ होइन। त्यो डेभलपमेन्ट बन्डबाट पनि केही पैसाहरू उठाउन सकियो भने मलाई लाग्छ यो 40 अर्ब भनेर त राज्यको लागि केही पनि होइन, पेमेन्ट त गर्न सकिन्छ। अब त्यसमा अलिकति केही चाहिँ के छ भने तपाईँको केही आयोजनाहरूमा चाहिँ अलिकति पर्सनल इन्ट्रेस्टले गर्दा पनि भुक्तानी नभएका छन् कि समयमै नगरिदिएको कारणले तपाईँले अहिले भनेको जस्तै अब क्लोजिङको बेला आयो, सञ्चित कोषको हिसाब प्राय गरी यो सङ्घीय सरकार प्रदेश सरकार सरी प्रदेश सरकारहरूमा चाहिँ यो समस्या रह्यो कि चेक काट्न उहाँहरू ठिक्क पर्नुभयो, हामीसँग भ्याट बिल इस्यु पनि गराउनु भयो, तर सञ्चित कोषको रकम सिद्धिएको भनेर कसले निकाले पठाएपछि उहाँहरूले रोक्नुभयो होइन। त्यस कारणले मलाई लाग्छ तपाईँले भनेको कुरा जेन्युन हो, एकदमै यो एकदमै हो, किनभने निर्माण सेक्टर शिथिल भएपछि आयातमा यसले प्रभावित गरेको छ, आयातमा प्रभावित हुने बित्तिकै राजस्व उठ्तीमा यसले प्रभाव गरेको छ, त्यसपछि तपाईँको ऋण अनुदान आएको छैन र अर्को वर्ष पनि आउने ग्यारेन्टी पनि छैन होइन। फेरि अर्को वर्ष त हाम्रो वित्तीय सुधार क्षेत्र खर्च धेरै छ, किनभने लोन हामीले धेरै पे ब्याक गर्नु छ, त्यो हुनाले शङ्का चाहिँ छ। तर अहिलेको पछिल्लो यो नयाँ सरकार गठन भइसकेपछि जुन क्रियाशीलता भुक्तानी गर्नमा अहिलेको वर्तमान सरकारले देखाइरहेको हुनाले हामी अलिकति आशावादी चाहिँ भएका छौँ।
एउटा कुरा तपाईँसँग जान्न मन लागेको, यो विकास खर्च हुन्छ नि, त्यो विकास खर्च वर्षभरि करिब करिब 11 महिनामा 30-40, 30-35% हाराहारीमा हुने, यो असार एक महिनामा करिब करिब 60-70 पुग्छ, त्यो सम्पूर्ण एक महिनामा हुन्छ।
हजुर, 60।
यो तपाईँहरूलाई आरोप लाग्ने गरेको छ असारे विकास गर्यो भनेर, असारमै काम गर्नुहुन्छ या सरकारले झुलाउँदै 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 असारमा लगेर भुक्तानी दिन्छ?
तपाईँले भनेको दुइटै कुरामा सत्यता छ। केही आयोजनाहरू, केही भुक्तानीहरू, अब त्यो एकचोटि डाटा चाहिँ हामीले हेर्न पाएको छैनौँ। तपाईँले भनेकै जस्तो सकेसम्म असार मसान्तमा पुर्याउने त्यो चाहिँ हामी
त्यो उद्देश्य के हुनसक्छ?
अब एउटा उखान छ नि, यो धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ भने जस्तै त्यही नै हो। त्यो चाहिँ हामीभित्र हाम्रा केही व्यवसाय साथीहरूमा पनि छ, ब्युरोक्रेट्स लेभलमा पनि त्यो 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 टेन्डेन्सी छ। र यसमा चाहिँ मैले अर्को कुरा चाहिँ के भन्नुपर्छ भने कस्तो हुन्छ भने हामीले अब भनौँ न पुसतिर टेन्डर हुन्छ, अब माघमा हामीले काम सुरु गर्छौँ, फागुन चैतबाट काम हुँदै जान्छ, अनि वैशाख जेठतिर हामीले बिल पेस गर्छौँ। एउटा त्यसले गर्दा पनि एकैचोटि पेमेन्ट भयो, एकैचोटि काम भयो भन्ने देखिन गएको छ। त्यही भएर हामीले के भनेका छौँ भने राज्यले पनि एउटा दायित्व देखाउने प्रक्रिया चाहिँ सुरु गर्नु पऱ्यो कि त्रैमासिक गर्ने हो कि मासिक गर्ने हो कि त्यो यस भुक्तानी प्रणालीमा सुधार गर्नु पऱ्यो।
भनेको भुक्तानी प्रणालीमा सुधार।
कमसेकम मेरो राज्यको यो मन्त्रालयको अथवा यो विभागको दायित्व यति छ है भनेर देखाइदियो भने त त्यो लोड एकैचोटि गएन नि त। चैतको चैतमै देख्यो बाँकी, वैशाखको वैशाखमै देख्यो, यता फागुनतिरको फागुनमै देख्यो, भनेपछि त्यो एउटा सुधार्यो भने यसलाई अलिकति चाहिँ सुधार गर्छ। यो देखिँदा चाहिँ तपाईँले भनेको जस्तै नै हो होइन, स्वाट्टै 30बाट 65% पुग्छ लगभग एक महिनामा, यस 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 पुग्छ।
त्यो पनि 1-1.5 हप्ताको बिचमा।
त्यसमा पुरै सत्यता चाहिँ छैन, तर केही सत्यता चाहिँ त्यो पनि हो। यो लास्टमा खर्च गरेपछि अलिकति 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 ऊ हुन्छ भन्ने त्यो टेन्डेन्सी छ छ छ, त्यो स्वीकार गर्नै पर्छ।
भनेको त्यहाँ कमिसनको खेलोमेलो मिल्छ। यो मुलुकले निर्माण व्यवसायहरूले अर्थतन्त्रलाई चलायमान बनाउनलाई सबैभन्दा बढी अझ तपाईँहरूले त निर्भर हुनुपर्ने भने त वित्त नीति, बजेट होइन, बजेटले नै दिने नीतिहरू लिने नीतिहरूले निर्माण क्षेत्रलाई अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने हो।
एक्ज्याक्टली।
तर पछिल्लो समय तपाईँहरू पनि त्यो बजेटमा भन्दा बढी परनिर्भर यो मौद्रिक नीतिमा हुँदै गइरहनु भएको छ क्या, यसको कारण के हो?
यस्तो सामान्यतया आर्थिक स्थिति ठिकै थियो भने चाहिँ तपाईँले भनेको जस्तै हो होइन। हामीले बजेट नै हो, किनभने जति बजेट एलोकेट हुन्छ त्यति नै हामीलाई अवसर प्राप्त हुन्छ।
तपाईँहरूले त भन्नुपर्ने खर्च प्रणाली सुधार, चाँडो भुक्तानी दिए, ठेक्का चाँडै लगा भन्नुपर्ने हो नि।
हो, यस, एक्ज्याक्टली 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 हो। तर अहिलेको एकदम असामान्य परिस्थिति भयो यो, एकदमै त्यो ढोका पुरै बन्द भएको अवस्था होइन। यति छ कि अब सायद म छैन होला अथवा अर्को कोही साथी हुनुहुन्न होला व्यवसायी, कोही व्यवसायीहरू त घरबाट निस्किन नसक्ने स्थिति पनि भइसकेको छ र धेरै साथीहरूले त आत्महत्या पनि गरिसक्नु भएको छ होइन।
कतिले त आत्महत्या गरेका,
हाम्रै सेक्टरको धेरै साथीहरूले आत्महत्या गर्नुभएको छ। अस्ति अब डोनेल धुराकै आफैले आफ्नो घाँटी सेरेर चाहिँ होइन उहाँले आत्महत्या गर्नुभयो। भनेपछि यो परिस्थिति भएको कारणले हामी अलि बढी नै चाहिँ यसबाट कसरी निस्किने त भन्दाखेरि बजेटमा पनि खासै त्यस्तो एड्रेस भएर आएन। हामीले बजेटमा एड्रेस हुन्छ कि सार्वजनिक खरिद ऐन अथवा नियमावलीलाई संशोधन गर्ने अथवा यसका केही यो दफाहरूलाई चाहिँ केही समयलाई निलम्बन गर्ने गरेर आउँछ कि त्यो ढङ्गमा नै हामीले कुरा गरिरहेको थियौँ। तर बजेटमा त्यो आइ नसकेपछि हाम्रो एउटा मात्रै आधार के भयो भने राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई कुर्न हामी बाध्य भयौँ र त्यसैमा
जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थादेखि मा सामा ब्याज भुक्तानी लगायतका सबै विषयमा राहत दिने थियो।
सबैलाई राम्रो भयो यो।
अब अर्को कुरा, यो जुन म्याद थपको अहिले तपाईँले कुरा गरिरहनु भएको छ, आयोजनाहरूको म्याद थपको विषयमा तपाईँले लामो समयदेखि लबिङ गर्नुभएको छ, त्यसलाई लिएर तपाईँहरूले लाग्ने गरी आरोप पनि एउटै छ, निर्माण व्यवसायीहरू कामसाम केही नगर्ने, सधैँ कर्मचारी रिझाउने, नेता रिझाउने र आयोजनाको म्याद थप गर्ने, लागत बढाउने र लाभ लिने, त्यही गरिरहनु भएको छ अहिले पनि।
हजुर हजुर एक्ज्याक्टली। अब यसमा यस्तो छ, म सङ्गठनभन्दा बाहिर गएर एउटा निर्माण व्यवसायको हिसाबले भन्नुपर्दा यो म्याद थप भनेको चाहिँ क्याबिनेटले माग्ने अथवा कुनै मन्त्रीले माग्ने, कुनै विभागले माग्ने नै होइन, त्यो आयोजनाले माग्ने कुरा हो। त्यो आयोजनालाई म्याद थप चाहिन्छ कि चाहिँदैन, त्यसलाई मूल्यवृद्धि हुन्छ कि हुँदैन भन्ने जति बेला आयोजनाको कन्ट्र्याक्ट दुई पक्षबीच हुन्छ, नियोक्ता र कन्ट्र्याक्टरको बिचमा अथवा क्लाइन्ट अथवा सार्वजनिक निकाय र हाम्रो बिचमा, त्यति बेला सबै कुरा टेन्डर डकुमेन्टमा इन्क्लुड हुन्छ। तर यहाँ भइदियो के भने त्यसको सही ढङ्गले कार्यान्वयन भएन होइन। तपाईँले भनेको कुरामा सही ढङ्गले कार्यान्वयन नभएपछि हाम्रो व्यवसायहरू के भयो त, हाम्रो सङ्गठनहरू के भयो त भने बाध्य भएर हामी सरकार कहाँ जानु पर्यो। हाम्रो यो कारणले म्याद थप भएन, त्यस कारणले म्याद थप्ने चाहिँ अब यो क्याबिनेटबाटै आउनु पर्यो भन्ने ढङ्गबाट गयो कि। तर त्यस्तो होइन, त्यस्तो हुनै पर्दैन। म्याद थप्न पर्ने हो कि नपर्ने हो कि, त्यो ठेक्का तोड्नु पर्ने हो कि तोड्नु नपर्ने हो कि, कन्ट्र्याक्टरलाई कारवाही गर्नुपर्ने हो कि गर्नु नपर्ने हो कि, मूल्य समायोजन दिनुपर्ने हो कि दिनु नपर्ने हो कि, जुन बेला कन्ट्र्याक्ट हुन्छ नि त्यति बेलै सबै कुरा उल्लेख भएको हुन्छ, त्यो डकुमेन्टमा बकाइदा लेखिएको हुन्छ, त्यो कुराहरूको कार्यान्वयन भएन
अझ त्यसमा पनि 5 अर्ब पर्ने आयोजना लागत लाग्ने आयोजनामा 5 करोड रुपियाँ बजेट हालेर अनि त्यस पछाडि ठेक्का लगाएपछि त झन् लाग्ने भइहाल्यो।
हो, भएको त्यही हो अहिले एक्ज्याक्टली। तपाईँहरू पुलहरू हेर्नुभयो भने प्राय गरी पुलमा तपाईँको 40 करोडको पुल हुन्छ, जम्मा 4 करोड बजेट हुन्छ होइन। अनि त्यो त 5-7 वर्ष त स्वतः जान्छ। यो चाहिँ कस्तो भयो भने सार्वजनिक खरिद ऐनमा अहिलेको भएका मौजुदा चाहिँ दफाहरूको पूर्ण पालना गरिएन कि टेन्डर आह्वान हुनुभन्दा अगाडिका जुन पुरा गर्नुपर्ने थियो नि कार्यालयहरूले त्यो पुरा गरेन। त्यसमध्ये के त भन्दा आयोजना छनौटको कुरा रह्यो होइन, त्यसपछि डिजाइनको कुरा रह्यो, अनि त्यहाँ साइटका अब्स्ट्रकलहरूका कुरा रह्यो, स्थानीय व्यक्तिहरूका कुराहरू रह्यो होइन।
त्यो नमिल्दै फेरि तपाईँहरू बिचमा नि सङ्ख्या धेरै भएर होला, अस्वस्थ प्रतिस्पर्धा छ, कसले कम हाल्ने भन्ने निर्माण क्षेत्रमा प्रतिस्पर्धा पर्छ, तपाईँहरूको नि गल्ती छ नि।
छ अस्वच्छ प्रतिस्पर्धा छ, म सहर्ष स्वीकार गर्छु, 100% हो। हामी कहाँ दुईवटा अस्वच्छ प्रतिस्पर्धा छ, मैले आज भन्नै पर्छ होइन तपाईँले यति भने।
के के हुन् ती?
एउटा अस्वच्छ प्रतिस्पर्धा एकदमै अविश्वसनीय दर रेट चाहिँ कोट गर्ने, अनि एउटा कार्टेलिङ गर्ने, केही सर्टेन व्यवसायहरू चाहिँ बसेर कार्टेलिङ गर्ने, यो दुईवटा भयङ्कर अस्वच्छ प्रतिस्पर्धा छ।
हो।
तर यो अस्वच्छ प्रतिस्पर्धालाई कसरी निरुत्साहित गर्ने भन्ने कुरा कानुनमै लेखिएको छ। त्यो कानुनको इम्प्लिमेन्टेसन भइरहेको छैन कि कार्यान्वयन भइरहेको छैन। यदि कार्यान्वयन गरिदिने हो भनौँ न, कुनै ठेक्का कार्टेलिङ गरेर आयो भने त्यो ठेक्का स्वीकार गर्नुपर्छ भन्ने छैन सार्वजनिक निकायले, त्यसलाई बदल गर्न सक्छ, त्यो मिलेर आएको कन्ट्र्याक्टरहरूलाई चाहिँ कारवाही गर्न सक्छ होइन। तर यहाँ कस्तो भयो भने लागत अनुमान नजिक आयो भन्ने बित्तिकै त्यो कन्ट्र्याक्ट चाहिँ कार्टेलिङ भयो अथवा मिल्यो भन्ने एउटा हामीले चाहिँ एउटा भाष्य चाहिँ निर्माण गरिरहेको छौँ कि त्यस्तो होइन नि। मैले आफूले साइडमा जान्छु, अध्ययन गर्छु, हेर्छु त्यहाँ खानीहरू कति टाढा छ, मेटेरियलहरू कति टाढाबाट मैले ल्याउनुपर्छ होइन, निर्माण सामग्रीहरू कस्तो छ, वर्करहरूको स्यालेरीको त्यहाँ के छ भनेर बुझेर मैले रेट हाले हुन्छु कि, अनि नर्म्सलाई फलो गर्छु मैले होइन, बुझेर हालेको हुन्छु। अब कहिले इस्टिमेटभन्दा अलिकति माथि आउला, कहिले कम आउला बढी आउला। अनि हाम्रो आफ्नो यो सर्कलभित्रको एउटा इन्टरनल कम्पिटिसन हुन्छ, उसले यति पर्सेन्ट चाहिँ बिलो हाल्न सक्छ होइन, त्यसपछि म त्योभन्दा अलिकति बढी हाल्नुपर्छ, त्यो एउटा टेन्डेन्सी हाम्रो छ नि त, त्यसरी जान्छ। तर ठ्याक्कै इस्टिमेट नजिक आउने बित्तिकै यो कन्ट्र्याक्ट चाहिँ मिल्यो अथवा यसमा कार्टेलिङ भयो भन्ने छ। यो दुईवटा कुरालाई चाहिँ तपाईँले भनेको यो दुईवटा कुरा निरुत्साहितै गर्नुपर्छ। त्यसको लागि हामीले सरकारलाई फाइदा हुने लगभग लगभग अहिले मेरो विचारमा 8-9 वर्ष भयो हामीले एभरेज बिडर्सलाई मात्रै अहिले चाहिँ कस्तो भने लोएस्ट इभ्यालुएटेड बिडरलाई दिन्छ कि जो एकदमै घटिया आयो र जसले योग्यता पुरा गरेको छ, त्यो तोकेको योग्यता जसले पुरा गरेको छ त्यसलाई दिन्छ होइन। त्यो हुनाले त्यसलाई नदिउँ, हामीले चाहिँ यो एभरेज बिडिङ गरौँ, लागत अनुमानको ठ्याक्कै नजिक जो आउँछ लोएस्टले नै नपाउन सक्छ कि त्यो गरौँ भनेर हामीले एउटा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला पनि सार्वजनिक खरिद अनुगमन कार्यालयमा बनेको छ। त्यो गऱ्यो भने चाहिँ तपाईँले भनेको जस्तै यो एकदमै घटेर जाने छ नि, अविश्वसनीय दर रेट गर्ने चाहिँ यसले घट्छ। हुन त अब हामीले यो 5 प्याकेज पनि लगाएर हेऱ्यौँ, व्यवसायहरूले 5 प्याकेजभन्दा बढी हाल्न नपाउने, त्यो नपाएपछि तपाईँको अलिकति
हो, लिन नपाउने। त्यसको उद्देश्य थियो कमसेकममा काम सकुन् भन्ने नै थियो।
तर हो यस एक्ज्याक्टली थियो। तर पहिला अझै धरोटी बढी राख्ने चलन गऱ्यौँ हामीले आफैले प्रपोज गऱ्यौँ सरकारसँग, एकदमै बिलो गयो, महासङ्घबाटै हामीले प्रपोज गऱ्यौँ, एकदमै बिलो गयो, बिलो गएपछि
अब यो 5लाई पनि तपाईँले रोकिहालेँ, यो 5लाई पनि हटाउनुपर्छ भनेर ठुला निर्माण व्यापारीहरू त सरकारलाई दबाब दिएको दिएै छन्, किनकि सबै आयोजना आफैले ओगटेर राख्न पाउनु पर्यो।
हो अब यसमा दुवै थरी छ। अलिकति फेरि यो 5ले के पनि गर्छ भने अलिकति राज्यले यसमा स्टडी गरेन, मलाई लाग्छ 8औं नियमावली संशोधनमा होला होइन, 8औं नियमावली संशोधनमा चाहिँ अलिकति वैज्ञानिक ढङ्गले आएको थियो। अब फेरि तपाईँले अहिले हामीले कुरा गऱ्यौँ भने 5वटा, मैले 5वटा हालेँ कि 6वटा हालेँ कसले हेरिदिने, अनुगमन कसले गर्ने होइन। यो 5वटा हाल्ने व्यवस्था भइसकेपछि हामीले सार्वजनिक खरिद अनुगमनलाई के भन्यौँ भने मेरो कम्पनीको पर्सनल एउटा वेब पेज बनाइदियो तिम्रो सर्भरभित्र होइन, मैले जहाँ काम गरेँ त्यो कार्यालयले अटो त्यहाँ चाहिँ ल फलानुले चाहिँ टेन्डर हाल्यो है भनेर त्यहाँ सिस्टम जस्तो बैङ्क एकाउन्ट हुन्छ नि होइन, पैसा हालेपछि तपाईँको ब्यालेन्स बढ्यो, त्यस्तो पनि गर्न सकेन कि अहिले 4-5 वर्ष भइसक्यो हामीले यो प्र्याक्टिस गरेको होइन। अब मैले गएर मैले फलानु ठाउँमा टेन्डर हालेँ है भनेर मैले पिपिएममा दिन्छु र दिन्न नि, यो वैज्ञानिक छैन, यसलाई वैज्ञानिक गर्नु पऱ्यो भनिरहेको छौँ हामीले। त्यो भएर यो त्यो भनेको चाहिँ होइन, खारेजी नै भन्नु पनि परेन यसलाई।
त्यो वैज्ञानिक भने के खारेजी कि?
मेरो एउटा बिड क्यापासिटी भन्ने हुन्छ कि जस्तो तपाईँको मेरो भारी बोक्ने क्षमता त हुन्छ नि, मलाई अब 100 किलो बोकाए मात्र लडिहाल्छु नि, 20 किलो त म बोक्छु, त्यस कारणले मलाई 20 किलो मात्र बोक्नु दिनु पऱ्यो मेरो ज्यानको वेट हेरेर अथवा मेरो पहिलाको होइन गतिविधि हेरेर। त्यसपछि एउटा बिडिङ क्यापासिटी भन्ने हुन्छ कम्पनीको, त्यो बिड क्यापासिटीलाई चाहिँ एउटा स्वचालित प्रणाली बनाएर हामीले पिपिएममा एउटा सर्भर सिस्टम बनाइदियो भने बैङ्कको एकाउन्ट जस्तै हुन्छ। त्यो भनेको कस्तो भने हाम्रो एकाउन्ट चाहिँ जब मैले काम लिएँ मेरो बिड क्यापासिटी घट्छ होइन, त्यो अर्को काम लिनलाई मलाई पुग्दैन, सो त मेरो बिड रिजेक्ट भइहाल्छ। जब मैले सरकारी कार्यालयबाट भुक्तानी लिन्छु, भुक्तानी हुने बित्तिकै मेरो बिड क्यापासिटी बढ्छ अनि मैले फेरि टेन्डर बिड गर्न पाएँ। यसमा गलत हुँदैन होइन। यो सिस्टमले जस्ट बैङ्क एकाउन्ट ठ्याक्कै मैले भने बैङ्क एकाउन्ट पैसा राख्यो हाम्रो ब्यालेन्स बढ्दै गयो, पैसा झिक्यो ब्यालेन्स घट्दै जान्छ, जिरो भएपछि पैसा झिक्नु पाएन, त्यस्तै मेरो बिड क्यापासिटी सिधै चाहिँ मैले टेन्डर हाल्नु पाएन। यो एउटा मेकानिजम बनाइदियो भने 5वटा गर्ने, 7वटा गर्ने, 8वटा गर्ने त्यो चाहिँ अर्को कुरा हो होइन। अब 5वटामै राखिरह्यो भने चाहिँ एउटा अलिकति मैले भन्नै पर्छ जस्तो लाग्छ, 5वटै गर्दा चाहिँ कतै भोलि हामीलाई बिडर्स नपुगेर फेरि कानुन संशोधन गर्न जानुपर्छ कि होइन, त्यो दिन पनि आउन सक्छ। त्यस कारणले यसलाई अलिकति यो कस्तो छ भने
त्यसले फेरि निर्माण व्यवसायीलाई छिटो काम सक्न पनि त दबाब दिन्छ नि।
दबाब पनि दिन्छ, प्लस राज्यलाई बिडर्सहरू नपुग्न पनि सक्छ, किन हाम्रो बजेटको आँकडा वर्षैपछि बढ्दै गइरहेछ, बढ्दै गएपछि आयोजनाहरूको सङ्ख्या बढ्छ, सङ्ख्या बढेपछि तपाईँको बिडर्सहरू पुग्दैन होइन। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने मिडियामा यसो आइरहेछ, कति ठाउँको ठेक्काहरू लागिरहेको छैन। त्यस कारणले यसमा अलिकति बृहत अध्ययन गरेर यो स्वच्छ एकदमै यो अविश्वसनीय दर रेट घट्नेमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने छ अझै थप।
अन्तिममा अब जुन मौद्रिक नीति आएछ, त्यो मौद्रिक नीतिले अहिले मुलुकको जुन आर्थिक सङ्कट छ, त्यो मन्दी छ भनिएको छ, निर्माण क्षेत्रमा त झन् त्यो बढी नै छ, त्यो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने काम गर्छ होइन?
हजुर,
अन्तिममा तपाईँहरूको निष्कर्ष त्यो हो।
हाम्रो निष्कर्ष यही नै हो र हामी एकदम आशावादी पनि छौँ। किनभने मैले अघि पनि भने तपाईँसँग कुराकानीको क्रममा राष्ट्र बैंकले यो पछिल्लो मौद्रिक नीति ल्याउँदा जति अध्ययन भएको छ अथवा जति सम्बन्धित स्टेक होल्डरहरूसँग कन्सुलेसन गरेको छ,
भनेको आर्थिक सङ्कट समस्या के हो त्यो बुझेर मौद्रिक नीति आएको छ,
यस प्लस अहिलेको सरकार गठनको उहाँहरूको एजेन्डा एउटा के छ भने देशको आर्थिक अवस्थालाई सही लयमा ल्याउने भन्ने उहाँहरूको भएको हुनाले हामी आशावादी भएकै हो।
सुधार। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यो बेलामा केही कुरा राख्ने म अवसर दिनुभयो, तपाईँ लगायत हिमालयन परिवारलाई म हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण उद्योग परिषदका महासचिव रामशरण देउजा। हामीले मौद्रिक नीति र निर्माण क्षेत्रका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।